राजसभाका सभापति रबि लामिछाने के ठगी हुन्? के रबि लामिछाने ठुलै डाका हुन्? के ठुलै भ्रष्टाचारी हुन् रबि लामिछाने? आखिर रबि लामिछाने को हुन् त? आखिर रबि लामिछाने बारम्बार किन यसरी तडपाई तडपाई चारवटा जिल्ला घुमाइरहेका छन्? अझ एकवटा जिल्ला घुम्न बाँकी नै छ। किन अदालतमा यसरी मुद्दामाथि मुद्दा खेपिरहेका छन्, आरोपमाथि आरोप खेपिरहेका छन् रबि लामिछाने? आखिर रबि लामिछाने गुन्डा नै हुन्? आखिर रबि लामिछाने सहकारी ठगी नै हुन्? आखिर रबि लामिछाने ठुलै भ्रष्टाचारी हुन् या ठुलै अपराध गरेका छन् रबि लामिछानेले? आखिर के गरिरहेका छन् रबि लामिछानेले? आउनुहोस् यस विषयमा चर्चा गरौँ। त्यसैगरी रबि लामिछाने विरुद्ध आवाज उठाउँदै रबि लामिछानेले ठुलो आरोप समेत लगाएका छन् विष्णु रिजालले। एमालेका नेता हुन् विष्णु रिजाल, उनले ठुलो आरोप लगाएका छन्। यो विषय पनि आजको श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ। त्यसैगरी अर्को प्रसङ्ग रहेको छ डिपि अर्याल, जुन राजसभाका सभापति भएका छन् अहिले, र उनले सांसद बैठकमा आज सबैले सुन्ने आदेशमा बोल्दै भनेका छन् कि रबि लामिछानेको पदलाई फिर्ता गरिदिनुहोस् र फुकुवा गरिदिनुहोस् भन्दै देवराज घिमिरेको सभामुखलाई भनेका छन्, माग गरेका छन्। यो विषय पनि चर्चा रहनेछ। आउनुहोस् विषयलाई सुरु गरौँ। दर्शकवृन्द, पछिल्लो समय रहेको छ राजनीतिक अवस्था निकै तनावग्रस्त छ। अहिले सांसदमा पनि विपक्षी दलका नेताहरू सांसदमा चर्को आलोचना गरिरहेका छन् सरकारको। विपक्षी दलका नेता सबै एक पनि छैन सरकारको पक्षमा, सबै नेताहरू सरकारको विरुद्धमा लागिरहेका बेला अहिले सबै नेताहरू विपक्षी दलका सबै दलका नेताहरू अहिले रबि लामिछानेको पक्षमा छन्। त्यसैगरी रबि लामिछानेको पक्षमा उठिँदै गर्दा विपक्षी दलका नेताहरू र यता सरकार भने अहिले रबि लामिछानेको पक्षमा नै यता आवाज उठाइरहेको छ। रबि लामिछानेले कसरी हुन्छ फसाउन, कसरी हुन्छ जालजेल लगाएर रबि लामिछानेले यता फसाउन खोजिरहेको स्पष्ट देख्न सकिन्छ। त्यसैले हामी सबैले भनिरहेका छौँ कि रबि लामिछानेले कसरी फसाउन खोजिरहेका छन्। के रबि लामिछाने साँच्चैकै अपराधी हुन्? के ठगी हुन्? के त भ्रष्टाचारी हुन्? साँच्चै यदि साँच्चै हुन् भने रबि लामिछानेको खै प्रमाण? प्रमाण छ भन्थे गगन थापा, तर गगन थापाले अहिलेसम्म यति भए पनि प्रमाण दिन सकेको छैन। हेर्नुहोस् त, एक थोपा पानी जति पनि प्रमाण दिन सकेको छैन। एक रति पनि प्रमाण नभएका नेताहरू खालि मसँग प्रमाण छ भन्दा भन्दै जीवन बर्बाद हुन्छ र जीवन सकिन्छ। र त्यसै गरी रबि लामिछानेले आरोप लगाउँदै एमालेका नेता विष्णु रिजालले रबि लामिछानेले गृहमन्त्री हुँदा सबैलाई आफ्नो घमण्ड, आफ्नो पावर र सत्ताको कुर्सी देखाउनको लागि कान्तिपुर टेलिभिजनका कैलास सिरोहियालाई पक्राउ गरेको हो भनेर अहिले विष्णु जैसीले ठुलो आरोप लगाइरहेका छन्। आफ्नो स्टन्टबाजी देखाउनको लागि गृहमन्त्री रबि लामिछानेले गृहमन्त्री हुँदा स्टन्टबाजी गरेको हो, आफ्नोमा पावर छ, आफ्नो घमण्ड, कुर्सीको घमण्ड देखाउनको लागि रबि लामिछानेले आफ्नो पावर देखाएको थियो भनेर अहिले रबि लामिछानेले ठुलो आरोप लगाइरहेका छन्। एमालेका नेता विष्णु रिजालले यति पनि भनेका छन् कि विष्णु रिजालले रबि लामिछानेलाई सरकारले पक्राउ गरेकै छैन। आखिर कि रबि लामिछाने सहकारी ठगी रहेछ, सहकारी ठग नै हो रबि लामिछाने। रबि लामिछाने सहकारी ठग भएकै कारणले अहिले रबि लामिछानेले यतिका जिल्लासम्म 5 जिल्लामा घुमिरहेका छन्। रबि लामिछाने सरकारले पक्राउ गरेको होइन कि रबि लामिछाने सहकारी ठगी थियो, सहकारीमा संलग्न रहेको थियो, प्रत्यक्ष संलग्न थियो रबि लामिछाने, त्यसैले मुद्दा खेप्नु परेको छ। अहिले सहकारी ठगको रूपमा उनी मुद्दा लडिरहेका छन् भनेर पनि विष्णु रिजालले भनेका छन्। एमालेका नेता विष्णु रिजालले कसरी भन्न सके त? आखिर रबि लामिछाने अदालतमा उनको मुद्दा चलिरहेका बेलामा यी नेताहरू कसरी अदालतको मुद्दा चलिरहेका नेता एउटा व्यक्तिलाई अदालतको मुद्दा चलिरहेको छ, त्यो विषय, त्यो विरुद्ध कसरी आवाज उठाउन सकिन्छ, कसरी आवाज उठाउन सक्छन् यी नेताहरू भन्ने कुरा स्पष्ट प्रतिशोध र रिस र घमण्ड अनि सरकारका दुई तिहाईका सरकारका एमाले र काङ्ग्रेसका एमालेका नेता विष्णु रिजालले स्पष्ट रवि विरुद्ध निकै ठुलो चाल र ठुलो षड्यन्त्र बुनिरहेको छ भन्ने कुरा स्पष्ट देखिन सकिन्छ।
किनभने रबिको मुद्दा अदालतमा चलिरहेको छ। अदालतमा चलिरहेका बेला पनि किन यसरी भनिरहेका छन्, किन यसरी आरोप लगाइरहेका छन्? ठक्कै ट्याग लगाएर आरोप बनाएर रबिको घमण्ड शैली थियो। जब गृहमन्त्री थिए तब कैलास सिरोहियालाई रबिले आफ्नो घमण्ड, आफ्नो पैसा र आफ्नो कुर्सीको र आफ्नो घमण्ड देखाएको, गृहमन्त्रीको एउटा घमण्ड देखाएको हो भनेर विष्णु रिजालले कसरी भन्न सके? नेता भएर आफ्नो सभ्यता र आफ्नो अनुशासनमा बस्नुपर्छ, कानुनको सम्मान गर्नुपर्छ र कानुनको मातहतमा रहेर हामी नेताहरूले बोल्नुपर्छ भन्ने पनि त्यति पनि थाहा नभएको नेताहरूले के भन्ने र जनताहरूलाई हामीले छोडिदियौँ। जनताहरू जे भन्छन् नेताहरूले बोक्नै पर्नेछ। अहिले त जनताहरूको मुख टाल्न पनि विधेयक लिएको छ, सरकारले विधेयकलाई अगाडि बढाएको छ। किनभने विधेयक मात्र होइन, यति मात्र भए त हामी सहन्थ्यौँ, तर जनताहरूको र अब सरकार विरुद्ध बोल्नेहरूको सबैको मुख थुदिँदैछ, बन्द हुँदैछ। विष्णु रिजालले यति मात्र भनेका होइनन्, अझै भनेका छन्। विष्णु रिजालले त रबि लामिछाने 5 जिल्लाबाट अझ मुद्दा लडिरहेका छन् र 4 जिल्ला लडिसके र 1 जिल्ला पर्सा बाँकी छ र 4 जिल्लामा कास्की, काठमाडौँ, रूपन्देही र चितवन त उनी मुद्दामा धरोटीमा छुटे र धरोटीमा छुटे महँगो पैसामा तिरेर धरोटी छुटेका छन् र धरोटी छुट्नुको तात्पर्य के हो त आखिर? धरोटी छुट्नु भनेकै सहकारी ठग हो भनेर विष्णु रिजालले भनेका छन्। हेर्नुहोस् त, विष्णु रिजालले यति मात्र भनेका छैनन्, एमालेका नेता अन्य नेताहरूले पनि रबि लामिछानेको बैंक एकाउन्टमा सांसद रहेका बेला मुद्दा नलाग्नुभन्दा अगाडि 1,10,000 रुपियाँ देखाउने रबि लामिछाने भने अहिले कहाँबाट आयो यत्रो पैसा? 2-3 करोड त अहिले धरोटी नै तिरिहाल्यो र यत्रो पैसा कहाँबाट आउँछ? एउटा सर्वसाधारणले मामुली 5-10 हजार लोन माग्दा त बैङ्कले नपत्याउने बेला रबि लामिछानेले कसरी यति 2-3 करोड धरोटी मागिरहेका छन् अनि दिइरहेका छन् भन्ने कुरा एमालेका नेताहरूले उठाइरहेका छन्। महेश बस्नेत, विष्णु रिजाल लगायतका नेताहरूले उत्थान गरिरहेका छन्। त्यसै गरी अर्को प्रसङ्ग रहेको छ राजसभाका सभापति अहिले जुन डिपी अर्यालले चलाइरहेका छन् र डिपी अर्यालले आज माघ 25 गतेको सांसद बैठकमा, प्रतिनिधि सभा बैठकमा आवाज उठाउँदै यस्तो भनेका छन्। प्रतिनिधि सभाका सुरु हुनुभन्दा अगाडि शून्य समय माग्दै उनले शून्य समयमा यस्तो बोलेका हुन्। उनले शून्य समयमा यस्तो बोलेका हुन्। उनले शून्य समयमा यस्तो बोल्दै उनले भनेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको पद कानुन बमोजिम निलम्बन भएको छ, यो सरासनीय अपराध हो, प्रतिशोध हो र रबि लामिछाने थुनामा नरहेको र थुनामा रहँदाखेरि सांसद पद नजाने भनेर उनले डिपी अर्यालले जनाइसकेका छन्। सभामुखसँग माग गरेका छन् कि हाम्रो सभापति रबि लामिछानेको छिटैभन्दा छिटो सभामुख र सांसद पद छिटोभन्दा छिटो आओस् र सांसद पद छिटो आयो भने रबि लामिछाने न्याय मिल्नेछ भन्दै माग गरेका छन्। शून्य समय माग्दै सांसद बैठकमा आज डिपी अर्यालले भनेका हुन्। आज संसदमा धेरै ठुला ठुला नेताहरूले ठुलो ठुलो आवाजमा बोले। राजसभाकी नेताहरूले पनि अहिले आवाज उठाइरहेका छन् कि रबि लामिछाने डराएको होइन, कदापि पनि डराएका छैनन्, रबि लामिछाने अझै जोस जागर मिलेको छ भनेर भनिरहेका छन्। हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि यति नै, अर्को अपडेटमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मलाई मलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।